देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरस्य। चर अचरमा हे माता, हे देवी, हे जगतजननी, हे जगतधात्री माता तपाईँ हुनुहुन्छ। तसर्थ तपाईँको पूजा, तपाईँको पाठ, तपाईँको आराधनाको कारणले गर्दा मुक्ति भुक्ति यसै कृति सारा सम्मान हामीलाई प्राप्त होस् भनेर आश्विन शुक्ल प्रतिपदादेखि लिएर पूर्णिमा पर्यन्तसम्म हाम्रा 15 दिन, जसलाई शारदीय नवरात्र भनेर भनिन्छ, शरद पूर्णिमामा शरदकालीन समयमा आउने भएको कारणले गर्दा यसलाई शारदीय नवरात्रको रूपमा मानिन्छ। पहिला परापूर्व कालमा चैत्र शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म दशैं मनाउने प्रचलन रहेछ। तर त्यो मौसम वसन्त ऋतुको आगमन सँगसँगै अतिसार अति हुन लागेको भएको कारणले गर्दा यसलाई सारिएको अवस्था पनि हामीले बुझ्दछौँ। भगवान रामको प्राकट्यता चैत्र शुक्ल नवमीको दिनमा रह्यो। तसर्थ जुन देवीको स्वरूप जस्तै प्रथमं शैलपुत्री छ, द्वितीयं ब्रह्मचारिणीको रूपमा मातालाई 9 दिन पर्यन्तसम्म पूजा पाठ आराधना गरिन्छ, घडा स्थापना गरिन्छ, जौ सप्तबीज धान्यहरूको रोपण गरिन्छ, पञ्चपल्लवी आदिले घडाहरू सजाइन्छ, अनि दियो कलश गणेश गरेर प्रत्येक दिन सप्तशती चण्डीको पाठ गरेर शक्ति आर्जन गर्ने। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। हे माता, तपाईँ शक्ति स्वरूपा हुनुहुन्छ, म तपाईँलाई बार बार म नमस्कार गर्छु, म नमस्कार गर्छु, हजुरले मेरो इच्छा मनोकामना पूर्ण गरिदिनुहोस् भनेर जुन आराधना, जुन पूजा, जुन पाठ गरिन्छ यसैलाई भनिन्छ नवरात्र। तसर्थ वैदिक संस्कार संस्कृतिमा हाम्रा 9वटा द्वारहरू रहेका छन्, जसलाई हामीले नाक, कान, घाँटी, आँखा द्वारहरूदेखि लिएर यी नवद्वारहरू जुन के हो, ती 9 दिन पर्यन्त देवीको आराधना गर्ने। देवीका पनि स्वरूपहरू फरक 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 प्रकृतिका हुन्छन् र अनि विजयोत्सवको रूपमा जसरी भनौँ न अयोध्या नगरीको विजय उत्सवका रूपमा राम कोमा मानिन्छ, रामले रावणलाई वध गरिसकेपछि अनि रातो टिका 9 दिन पर्यन्तसम्म लगाइएको चाहिँ पूजा गरिएको जमरा, पहेँलो जमरा, ठुला बडा व्यक्तिहरूबाट चाहिँ 5 दिनसम्म आशीर्वाद थाप्ने र अन्तिम दिनमा शरद पूर्णिमाको भगवान् श्रीकृष्णले रासलीला देखाएको दिन, जसलाई को जाग्रत पूर्णिमा भनेर भनिन्छ। रातमा लक्ष्मी आगमन गर्नुहुन्छ, त्यो को जागृत छ भनेर लक्ष्मी खोज्दै खोज्दै हिँड्ने दिन गरेर दशैंको पूर्णताको क्रम गरिन्छ। विशेष 9 दिन रहन्छन् र अरू 5 दिन भनेको चाहिँ आशीर्वाद ग्रहण गर्ने, छोरी चेलीहरूको भेटघाट गर्ने, ज्वाइँ छोराहरू गर्ने, अर्थात् तपाईँको चाहिँ ठुला बडाहरूका घरमा जाने। हाम्रो संस्कृति र हाम्रो संस्कार कस्तो छ भन्नुहुन्छ भने सङ्गच्छदम सम्वददम सम्भो मानसी जातनम, तिमी सँगै चल, सँगै हिँड, सँगै कर्म गर, सँगै खाऊ, सँगै लगाऊ भन्ने हाम्रो यो संस्कार संस्कृति जुन छ, यो वैदिक सनातन, यो हिन्दू संस्कृति संस्कार जुन रहेको छ, त्यसले तपाईँ हामीलाई जोडाउने काम गर्छ, न कि फुटाउने काम गर्दैन। जस्तै हाम्रो हिन्दू संस्कृति संस्कारमा भनौँ न चामललाई भनौँ न बिउ राख्यो, धान बनायो, रोपो बनायो, अनि त्यो धान लिएर आयो, अनि त्यसलाई चाहिँ ढिकीमा या तपाईँको मिलमा कुट्यो, अनि त्यसलाई चाहिँ पिस्यो र अनि त्यो चाहिँ तपाईँको अनि सेल पकायो भने चाहिँ हाम्रो संस्कारले जोड्ने काम गर्छ। अरू संस्कारमा कस्तो छ भन्नुहुन्छ भने अब विजयादशमी मनाउने भनौँ, अष्टमी नवमी कहिले आउला र नखानु कालीको प्रसाद पशुको घाँटे रिटेर नहाल्नु अग्निमा होम सदा खाली पेट राखेर भने चाहिँ तपाईँको चाहिँ अब कहिले दसैँ तिहार आउलान् र अनि हामीले चाहिँ गोठ खोरहरूमा बाँधिराखेका आफ्ना ती सन्तान जस्ता कलाउँदा कलाउँदा ती बोका खसीहरू काटेर चाहिँ चट्ट चट्ट खाउँला भनेर इच्छा गरिराखेका हुन्छन् मान्छेले भनेपछि। तर हाम्रो संस्कार संस्कृतिले जोड्ने काम गर्छ, जसरी सेल पकाएर जोड्ने काम गर्छ भने अरू संस्कार संस्कृतिले चाहिँ आफ्नै खोरमा बाँधेको बाख्रादेखि लिएर भनौँ न अरू चिजहरूलाई चाहिँ च्वाट्ट काटेर चाहिँ छुटाउने काम गर्दछ। त्यो भएको हुनाले कतिपय संस्कारले छुटाएर मिठो मानेर खाने छ भने त्यो भएको कारणले गर्दा हाम्रो संस्कार त्यति अपरम छ, अपार छ। र यो अपरम्पार संस्कार संस्कृतिमा तपाईँ हामी कतै पछि परेका छौँ कि, कतै नबुझेर धर्मान्तरण पो गरिराखेका छौँ कि, न कतै नबुझेर आयातित धर्महरूमा पछि पो लागेका छौँ कि, त्यसको लागि सावधानी बरत्नुपर्छ। यही कुरा हामीलाई हाम्रा दसैँ तिहार चाडबाडहरूले चाहिँ सिकाउने गर्दछन्। घटस्थापना, जसलाई हामीले घडाको स्थापनालाई घटस्थापना भनेर भन्छौँ, जहाँ गङ्गाजललाई पूर्ण रूपमा भर्ने अनि त्यस पछाडि घडा स्थापना गर्ने, सक्नीले करुवाहरू स्थापना गरिन्छ। भनौँ चरेसको करुवाहरू हुन सक्छन् या पञ्च का ऊ हुन सक्छन् हैन, नसक्नेले माटोको घडाहरू आदिलाई चाहिँ थापना गर्ने। त्यसपछि पञ्चतत्व पाँचवटा चाहिँ गाईको गोबरले ठाडो पारेर टिका लगाए जस्तो ठाडो चाहिँ गरिन्छ। अन्नमा चाहिँ जौ मेरो प्रतीकको रूपमा रहेको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। जौलाई घटस्थापना गर्दाखेरि विधिवत रूपमा भनौँ षोडशोपचारले आसनम पाद्यम अर्घम पञ्चामृतम पुनराचमनीयम शुद्धोदक स्नानम यव तिलान सर्सपान विकिरान सम्पूर्ण फुल माला धूपबत्ती नैवेद्य भेटी यी आदि सारासँग चाहिँ पूजा गरिन्छ। र पूजा गरिसकेपछि अनि त्यो जुन गोबर गाईको गोबरले पृथ्वी जल तेज वायु आकाश प्रतीकको रूपमा पाँचवटा जुन ठाडा धर्सा लगाइएको हुन्छ त्यसमा अनि घटस्थापना साइत पारेर अमृत मुहुर्तमा चाहिँ त्यसमा जौहरू रोपिन्छ। त्यही जौलाई पूजा गरेर दशौं दिनका दिन त्यो जौलाई लगाउने हाम्रो प्रचलन रहेको छ। र यसका पूजा पद्धतिहरू भनेको प्रथम दिनदेखि लिएर नवम दिन पर्यन्तसम्म दुर्गा माहरूका चाहिँ चालिसाहरू पाठ गर्दै पूजा गरिन्छ, षोडशोपचारले पूजा गरिन्छ, जहाँ तपाईँको चाहिँ रक्तचन्दन, अबिर केसरी, जौ, तिल, फुल, अबिर, अक्षता, धूपबत्ती, नैवेद्य भेटी, पुष्पमालाहरू, दक्षिणाहरू सारा चढाएर फलफुल नैवेद्य भेटी गरेर शङ्ख घण्ट मृदङ्ग बजाएर प्रातः समयमा दुर्गामा काली जगद्धाती जगज्जननीको पूजा गरिन्छ। जसलाई अब हामीलाई के इच्छा छ, जस्तै मानव तपाईँको चाहिँ शत्रु बाधा गर्नु पर्यो भने सर्वबाधा प्रशमनम त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यम अस्मद् वैरी विनाशनम भन्ने मन्त्रहरूबाट गर्न सकिन्छ। सन्तान प्राप्तिलाई मन्त्रहरू छन्, सुख शान्तिको लागि छ, दारिद्र्य नाशको लागि छ। त्यसरी एउटा मनोकामनाका साथ प्रातः समय अनि सन्ध्याकालीन समयमा पनि धूपबत्ती नैवेद्य भेटी गर्ने र अनि सन्ध्या आरतीहरू गरेर यसरी पूजापाठ गरेर एक छाक खाएर माता जगद्धात्री जगज्जननी कालीमा दुर्गाको यसरी पूजापाठ गर्ने प्रचलन भने नवरात्रमा रहेको छ। घटस्थापना भन्नु नै, नवरात्र भन्नु नै प्रथम दिन जस्तै आश्विन शुक्ल प्रतिपदादेखि लिएर आश्विन शुक्ल नवमी पर्यन्तसम्मका यी 9 दिन जुन रहेका छन् ती 9 दिनलाई नवरात्र अर्थात् 9वटा रात्रहरू भए नम्बर 1। र घटस्थापना भनेको प्रथम दिन भयो। प्रथमम शैलपुत्री छ, पहिलो दिन चाहिँ देवीको स्वरूपा शैलपुत्री र नवम दिनमा सिद्धिदात्री भनेर चाहिँ यसरी पूजा गरिन्छ। र अनि सिद्धिदात्री सिद्धिको क्रमको पक्षलाई मानिने भएको कारणले गर्दा यो नवरात्रका क्रममा 9वटा दुर्गा जगतजननीको पूजा गर्ने र अनि त्यसमा जस्तै एक त हामीले लेप्या लेख्या भनेर भनिन्छ, फोटोहरू कोही लेखिएका कोही चाहिँ भनौँ भित्तोमा कोरिएका फोटोहरू आदिलाई देवी स्वरूपा मानेर पूजा गर्छौँ भने हामीले अझ मानव जातिमा 2 वर्षकी कन्यालाई पहिलो दिन, 3 वर्षकी कन्यालाई दोस्रो दिन, अर्थात् 9 वर्ष 10 वर्षकी कन्या रजस्वला नभएकी कन्यालाई 9 दिनमा 9 कन्याहरूका रूपमा पनि पूजा गर्ने, मिष्टान्न दिने, जौतिल फुल अभिरक्षताहरूबाट स्वागतहरू गर्ने अनि तपाईँको चाहिँ वस्त्रहरू दान गर्ने प्रचलन भने रहेको छ। अब यसमा नवरात्र प्रारम्भ भइसकेपछि अत्यन्तै भनौँ न हिलो मैलो तुसारो सारा सम्पूर्ण हट्दै हट्दै जाने अनि चन्द्रमाको गति पनि बिस्तारै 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 बढ्दै जान्छ। दशमीको दिनमा यहाँले ख्याल गर्नुभयो भने पूर्ण चन्द्रमाको क्रम रहन्छ, पूर्णिमामा हुनुपर्ने, तर दशमीका दिनमा पनि यसरी प्रकृतिले हामीलाई दिएको छ। जब खेतबारीमा तपाईँ हामीले हेर्दाखेरि नेपाल एक कृषि प्रधान देश भएको हुनाले भनौँ न आश्विन महिना लागिसकेपछिको अवस्थामा जस्तै शारदीय नवरात्रको आगमन सँगसँगै बारीहरूमा फलफुलहरू अनि त्यति मात्र नभएर सागसब्जीहरू, सागहरू भए, बोडी भए, फर्सी भए, घिरौँलाहरू भए, उनीहरूको चाहिँ तपाईँको नि उम्राइको क्रम र पकाइको क्रम काँक्रो, जसरी विशेष गरेर काँक्रोको चाहिँ खलियो अर्थात् अचारहरू खाने यस्ता यस्ता प्रचलनहरू भने रहेका छन्। र अनि तपाईँले खेतमा हेर्नुभयो भने सुनसरी धान चाहिँ पहेँलो रूपमा चाहिँ बिस्तारै बिस्तारै पाक्दै गरेको अवस्थाहरू पनि देखिन्छ। कति सुन्दर यो मौसम, कति सुन्दर आनन्दको पक्ष। तसर्थ हिन्दू संस्कृति संस्कार प्रकृतिको पूजक हो। किन ढुङ्गालाई पूजा गरे भनेर प्रश्न आउन सक्छ। ढुङ्गाले नै सारा सृष्टि स्थिति प्रलयको क्रम गरिराखेको छ भने आज त्यो प्रकृतिको पूजा ढुङ्गालाई नगर्नु त मानव जातिको कुनै पनि अस्तित्व रहँदैन हो। प्रकृति पूजकको रूपमा सप्त बीज धान्यहरू अर्थात् सात चिजबाट जस्तै बेलपत्रदेखि लिएर उखुदेखिहरू लिएर त्यहाँ भनौँ न अन्य जस्तै धानका पातहरूदेखि लिएर हामीले प्रकृतिको रूपमा नवबिल्ल पत्रिका अर्थात् बेलपत्र राखेर हामीले स्वागत सत्कार गर्छौँ। जस्तै बढाइ गर्ने हाम्रो प्रचलन छ, परापूर्वकालमा बढाइ गर्ने, गोर्खाबाट चाहिँ बेलपत्रहरू लिएर आउने, दरबारमा लिएर आएर राख्ने प्रचलन पनि यदाकदा चलि नै राखेको अवस्था पनि रहेको छ। र त्यो चाहिँ हामीले प्रकृतिको पूजा स्वरूप बढाइका साथ, बाजागाजाका साथ भनौँ न उखुहरूदेखि लिएर भनौँ न बेलपत्रहरूसम्मका रुखवृक्षहरू जुन छन् त्यो प्रकृतिको सम्मान गरेर फुलपाती, फुलदेखि लिएर पातीसम्म भित्र्याइएको कारणले गर्दा त्यसलाई फुलपातीको स्वरूप भनेर मानिन्छ। र यसलाई सन्ध्याकालीन समयमा शुभ साइत पारेर मन्त्रोच्चारणहरू गर्दै हामीले भित्र्याउने प्रचलन भने अहिले पनि रहेको छ। विप्रवर्जा महेरितः भनेर भनिन्छ, जो मानव जातिको लागि बलि दिनु त्यति उचित उपयोगीको पक्ष मानिँदैन। हो, खाने मान्छेले आफ्नो तरिकाले खानु, आफ्नो तरिकाले पिउनु, आफ्नो तरिकाले अगाडि बढ्नु, आफ्नो तरिकाले कर्म गर्नु त्यो उचित र उपयोगी होला। तर पनि अब भनौँ न हाम्रो यो कृषि प्रधान देश र त्यसमा पनि दसैँको मौसम पारेर नयाँ वस्त्रहरू धारणा गर्ने, अनि पिङहरू खेल्ने, साथीभाइहरूको एक आपसमा जुवा तासहरू खेल्ने, अनि साथसाथै मिठो स्वरूप मानेर अर्काको ज्यानलाई मारेर बलिको रूप दिएर खाने त्यो प्रचलन रहेको छ। तर यहाँ चाहिँ हामीले षटबलि भनेर भनिन्छ, काम, क्रोध, लोभ, मोद, मोह, मात्सर्य भनेर भनिन्छ। ती चिजहरूलाई चाहिँ दिनुपर्ने बलि हो, खास नियम सम्मतमा हेर्नुपर्दा ती चिजलाई दिनुपर्ने बलि हो। तर कता कता अब बलिको स्वरूप सम्झेर दिइन्छ। तर अब मैले चाहिँ बलि काम, क्रोध, लोभ, मोह, मत, मात्सर्यलाई दिउँ भनेर भन्दछु, तर पशु बलि दिएर त्यति उचित र उपयोगी हुँदैन। एउटै मातृका सन्तान जसलाई यादेवी सर्वभूतेषु मातृरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः, माता तपाईँ स्वरूप मातृस्वरूप हुनुहुन्छ, म तपाईँलाई यसरी पुकारा गर्छु भनेर भन्दा चाहे त्यो मनुष्य मात्र किन नहोस्, त्यो चाहे थावर जङ्गम जुन चिज होस् या त्यो वनस्पति मात्रै किन नहोस्, जसले पनि त्यो खालको कर्म गर्न सक्ने भएको हुनाले बलि दिनु अष्टमीका दिनमा, नवमीका दिनमा त्यो उचित पक्ष चाहिँ होइन। बलि हामीले यी चिजहरूलाई दिनुपर्छ, जुन पूर्ववत व्याख्या गरेका चिजलाई दिँदा राम्रो हुनेछ। बडा दशैंलाई विजयादशमी भन्नुमा तिन चारवटा विषयवस्तुहरूले यसलाई परिपूर्णताको क्रमहरू दिएको छ। एउटा, नवरात्र प्रारम्भ भएदेखि नै 9 दिन पर्यन्तसम्म आमाको उपासना, जसलाई हामीले आद्य जगतजननी जगद्धात्री मा दुर्गा काली विभिन्न स्वरूपमा, जस्तै भनौँ न अष्टमीका दिनमा महाकाली, महालक्ष्मी, महासरस्वतीका स्वरूपहरूलाई पूजा गर्छौँ भने नवमीका दिनमा सिद्धिधात्रीको रूपमा पूजापाठ गरिन्छ र अनि साथै सप्तमीलाई कालरात्रिको रूपमा गरिन्छ र यसै गरी भनौँ न छैटौँ दिनलाई हामीले कात्यायनी माको रूपमा गर्दछौँ। एवं क्रम यसरी माताहरूको अलग अलग स्वरूपलाई हामीले पूजापाठ र आराधना गर्दछौँ, जहाँ दैत्यरूपी देवताहरूले लाई दैत्यहरूले जब दुःख दिए, पीडा दिए, इन्द्रलाई अमरावतीको आसनहरू छिनिसकेपछि गएर इन्द्रले तपस्या गर्नुभयो, जहाँ रावणले भनौँ न हरण गर्न खोजे अथवा सीतालाई हरण गर्ने गर्यो, गएर रामचन्द्र भगवान्ले माता लाई आराधना गर्नुभयो, दुर्गालाई मातालाई आराधना गर्नुभयो। र अनि साथसाथै त्यति मात्र नभएर भगवान शिवजीले माता पार्वतीलाई भन्नुभयो, हे प्रभु, यद्गुह्यं परमं लोके सर्वरक्षा कर्मणाम यन्न कक्षचिदाख्यातं तन्मे ब्रूहि पितामह। हे पितामह, यो गुह्यभन्दा गुह्य चिज जहाँ साधना आराधनाको लागि के छ भनेर भन्दा चाहिँ माता पार्वतीलाई शिवजीले शक्ति स्वरूपा माताकै आराधना गर्नको कारणले गर्दा विजयश्री प्राप्त हुनेछ। 9 दिन पर्यन्तसम्म, 9 दिन पर्यन्तसम्म देवीको आराधना गरेर दशौं दिनका दिनमा रावणलाई वध गरिएको, चण्ड मुण्ड प्रचण्ड नाम गरेका दानवलाई माता दुर्गाले वध गरिएर विजयोत्सव गरिएको कारणले गर्दाखेरि नै हर्षोल्लासका साथ टीका प्रसाद जमारा ग्रहण गर्ने र अनि मिठो मसिनो चिजहरू खाने, जस्तै चिउरा खाने, बोडीको सब्जी खाने, अनि दहीहरू खाने, दुधहरू खाने, विशेष गरेर दही चिउरा दसैँको लागि उत्कृष्ट मानिन्छ। अनि पिङ खेल्ने, रमाइलो गर्ने, आनन्द लिने, ठुला बडाबाट आशीर्वाद लिनु नै विजयको प्रतीकको रूपमा विजयोत्सव भनेर विजयादशमी भनेर नामाङ्कित गरिएको अवस्था रहेको छ। अब टीका पछाडिका जति पनि 5 दिन रहेका छन्, जो कि कोजागत पूर्णिमा आउने दिनहरूसम्मलाई 5 दिनसम्म पञ्चतत्त्वको स्वरूप, जसलाई पृथ्वी, जल, तेज, वायु, आकाश, एक त हामीले 9 दिनसम्म नवदुर्गाको आराधना गऱ्यौँ। अनि दशमीदेखि लिएर भनौँ न हामीले पाञ्चयनलाई नै पञ्चतत्त्वको स्वरूपको रूपमा पूजा गर्ने गर्छौँ, पाञ्चयन देवतालाई। हो, त्यही स्वरूप मान्दै अन्तिम दिनमा जहाँ पूर्णिमाको दिन रहन्छ, पूर्णिमाको दिनमा भनौँ लक्ष्मीको आराधना गर्ने भएको कारणले गर्दा 5 दिन ठुला बडाहरूका घरमा जाने, किन नेपाल एउटा भनौँ न डाँडै डाँडा भनौँ न 3 भागमा बाँडिएको, कोही हिमाल क्षेत्र, कोही पहाड क्षेत्र, कोही तराई क्षेत्र, एक ठाउँबाट अर्को ठाउँमा जान त कमसेकम 8, 10, 15, 20 घन्टा लाग्ने भएको हुनाले पनि एउटा सरल र सहज बनाउनलाई 5 दिनलाई पञ्चतत्त्वको स्वरूप मान्दै टीका प्रसाद ग्रहण गर्ने दिनको रूपमा महत्त्वका साथ मानिएको छ। रातो एक त क्रान्तिको प्रतीक, एक शान्तिको प्रतीक, एक अमरत्वको प्रतीक, एक अटल सौभाग्यको प्रतीकको रूपमा मानिन्छ। तसर्थ विजयको रूपमा त रातो लाउनै पर्ने भयो। हो, त्यो रातो कतिपयले हामीले सेतो टीका पनि लाउने चलन छ। पहिला अबिर नबन्दाखेरिको अवस्थामा यो इन्डियाबाट आयो अबिर, नत्र पहिला सेतो दहीमा मुछेर चामल लाउने प्रचलन थियो। चामल लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, जलतत्त्वको प्रतीकको रूपमा मानिन्छ, अन्न स्वयं भगवान कृष्णको प्रतीकको रूपमा मानिन्छ, भगवान शिवको रूपमा, दुर्गा मा कालीको रूपमा मानिन्छ। त्यो भएर चामलमा दही मुछेर टीका लाउने प्रचलन र अनि खुसी, उत्साह र उमङ्गका साथ रहेको कारणले गर्दाखेरि रातोको प्रचलन भने केही पछि आएको हुनाले दसैँमा रातो लगाउँदा पनि उत्तिकै आनन्दको महसुस हुन्छ भने सेतो लगाउँदा पनि त्यसमा कुनै फरक भने रहेको छैन। केही भनौँ न अबिरको न आगमन नभएको, रक्तचन्दनहरू नभएको या अपुग भएको बेलामा भनौँ न स्थानको स्थानमा स्थान भने जस्तै सेतो, त्यस्तो भिन्नताको क्रमको पक्ष रातो सेतोमा छैन। दसैँको मौसम पारेर जुन काटमारको विषयवस्तु रहेको छ देवीको नामबाट अघि मैले यहाँलाई व्याख्या पनि गरेँ। र विप्र वर्ज्याः महेरिता, यो बलिहरू भनेको मानव, विप्र भनेकै ब्राह्मण मात्र नभएर मानव जातिहरूको लागि वर्जित गरिएको छ। त्यो भनौँ न त्यसलाई वर्जित नै गर्नुपर्ने हुन्छ, जहाँ तपाईँको पशु बलि दिएर मातृत्व त्यसरी खुसी हुनुहुन्न। त्यो भएको कारणले गर्दाखेरि कतिपय स्थानमा केही व्याख्या पनि गरिएको छ, कतिपय अपभ्रंश पनि फैलेका हुन पनि सक्छन्। तसर्थ मैले आफूले भन्नुपर्दा मेरो आफ्नो भनौँ न अध्ययन र अनि साथसाथै पुराण वेदहरू उपनिषदहरूले व्याख्या गरेअनुसार बलि दिनु त्यति उचित र उपयोगी छैन। सायद यो नेपालको केही केही भागमा मात्रै बाँकी छ, अरू विश्वका जहाँ हिन्दू संस्कृति संस्कार रहेका छन् त्यसरी बलिको प्रथा भने त्यति देखिएको छैन। दसैँलाई कतिपय अब अहिले भनौँ न तौर तरिकाहरू बदलिएका छन्। आधुनिक समय, समयको माग, विज्ञानको युगमा भनौँ न पहिला न सवारी साधन हुन्थ्यो, न मोबाइल हुन्थ्यो, न यसरी अहिले हामी मिडियामा जान नै सक्थ्यौँ। अब अहिले विज्ञानले धेरै कुराहरू तपाईँ हामीलाई सहज बनाएको छ। सहज वातावरणमा अब दक्षिणा त तपाईँको मोबाइल ब्याङ्किङ गरेर अर्थात् क्युआर गरेर दक्षिणा दिने अब प्रचलन आइसकेको छ। समय सान्दर्भिक समयलाई चिनेर चल्यो भने त्यो धेरै उपयोगी र राम्रो भयो। यदि समयलाई चिनेन भने त्यो कहिले पनि अगाडि बढ्न सक्ने अवस्था रहँदैन। तसर्थ समय सापेक्ष कुनै पनि संस्कार र संस्कृति मर्नु हुँदैन, तर समयअनुसारको परिमार्जित गर्नुपर्ने हुन्छ। एकजना सन्तान अब अहिले कर्मको हिसाबले विदेशिनु भएको छ भने ल बाबु तिमी लाइभ आऊ, म तिमीलाई चाहिँ मन्त्र पढ्छु, टिका लाउँछु, टिका थाप भनेर भन्नु त्यो अतिशयोक्ति नहोला जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ समयलाई हामीले चिनेनौँ भने, समयको पाबन्दीलाई बुझ्न सकेनौँ भने संस्कार र संस्कृति मरेर जान्छ। तसर्थ त्यो संस्कार जीवित राख्नु तपाईँ हाम्रो कर्तव्य र दायित्व पनि हो र हामीले हाम्रो सन्ततिलाई त्यो संस्कार दिनु मल्टिपल हिसाबमा समयअनुसारको दिनु, फेरि पूर्वको पुरानै तरिकामा फर्किन सम्भव पनि देखिएको छैन। समय देशे काले छ भनेर भनिन्छ, देशकाल परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ।